योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले सब डिभिजन अफ जर्नल अन्तर्गत रहेको पर्चेज बुक र सेल्स बुकसँग जोडिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू यही सब डिभिजन अफ जर्नल अन्तर्गतै रहेको पर्चेज रिटर्न बुकको सम्बन्धमा छलफल गर्नेछौँ। र पर्चेज रिटर्न बुकबाट चाहिँ हामीहरूलाई 2080 क्वेसन नम्बर 9 मा एउटा 2 मार्क्समा भेरी सर्ट न्युमेरिकल प्रब्लम सोधेको थियो। यो प्रब्लमलाई हामीहरू सुरुमा सल्भ गर्न सिक्छौँ है त। क्वेसनले के भनेको छ म एकचोटि सर र पढेर सुनाउँदैछु। The following transaction of the light company are given below भनेको रहेछ। कुनै लाइट कम्पनीको इन्फर्मेसन चाहिँ हामीहरूलाई यहाँ तल दिएको रहेछ हैन। केही यहाँनिर हामीहरूलाई ट्रान्जेक्सनहरू दिएका छन् र यसको आधारमा रिटर्न आउटवार्ड बुक निर्माण गर्नु भन्दैछ। रिटर्न आउटवार्ड भन्नु र पर्चेज रिटर्न भन्नु एउटै हो है त। हामीहरूले सब डिभिजन अफ जर्नलको पहिलो क्लासमा पनि डिस्कस गरेका थियौँ। रिटर्न आउटवार्ड भन्नु र पर्चेज रिटर्न भन्नु एउटै हो र रिटर्न इनवार्ड र सेल्स रिटर्न भन्नु एउटै हो भन्ने कुराको सम्बन्धमा पनि हामीहरूले डिस्कस गरेका थियौँ। अब यो सब्सिडरी बुकमा त हामीहरूले क्रेडिट ट्रान्जेक्सनहरूलाई मात्रै फलो गर्नुपर्ने हुन्छ, क्रेडिट ट्रान्जेक्सनलाई मात्रै हामीहरूले ध्यान दिनुपर्ने हुन्छ। र जब हामीहरूले क्रेडिटमा पर्चेज गरेको हुन्छ नि, उधारोमा सामान खरिद गरेको हुन्छ, त्यो क्रेडिटमा पर्चेज गरेको सामान जहिले काम दिन्छ काम लाग्छ भन्ने पनि त छैन। कहिलेकाहीँ हामीहरूलाई चाहिने भन्दा धेरै सामान आइराखेको पनि हुन्छ। यस्तो अवस्थामा हामीहरू रिटर्न गरिदिन्छौँ। कोही कोही बेला टुटे फुटेको पनि त हुन सक्ला। यस्तो अवस्थामा हामीहरू के गरिदिन्छौँ, जुन त्यो क्रेडिटमा पर्चेज गरेको हो त्यसलाई हामीहरू रिटर्न गरिदिन्छौँ। हो, त्यसलाई नि हामीहरू पर्चेज रिटर्न भनेर भन्छौँ है त। हो, यो पर्चेज रिटर्नसँग सम्बन्धित ट्रान्जेक्सनहरूको आधारमा नै हामीहरूले पर्चेज रिटर्न बुकको निर्माण गर्नुपर्ने हुन्छ अथवा रिटर्न आउटवार्ड बुकको निर्माण गर्नुपर्ने हुन्छ है त। यहाँ हेर्नु त, ट्रान्जेक्सनहरू हामीहरूलाई के दिएका छन् भने एउटा ज्येष्ठ एड भनेर दिएको रहेछ, return to Ram electric shop भनेको छ नि त। रिटर्न टु भनेको छ भने चाहिँ हामीहरूले क्रेडिटमा पर्चेज गरेको उसलाई फिर्ता गरेको क्या। टु भनेको छ भने जसलाई भनेको छ त्यसलाई चाहिँ हामीहरूले फिर्ता गरिदिएको। रिटर्न टु राम इलेक्ट्रिक सप भनेको राम इलेक्ट्रिक सपलाई हामीहरूले फिर्ता गरिदिएको हो भन्न खोजेको है त। ल, त्यही भएर एउटा रहेछ हामीहरूलाई दिएको राम ELECTRIC electric shop भनेर दिएको रहेछ। राम इलेक्ट्रिक सप भनेर लेखिदिन्छौँ। के के फिर्ता दिएको रहेछ, 10वटा फ्यान रहेछ, 10वटा फ्यान दिएको रहेछ। At the rate rupees 2000 each भनेको छ नि त। हरेक फ्यानको 2000 रुपियाँ भन्न खोजेको भनेपछि त 10वटा फ्यान एउटाको 2000 हो भने 10वटाको कति हुन्छ, 20,000 हुने रहेछ है त। यसरी हामीहरू लेख्न सक्छौँ। अर्को दिएको रहेछ हामीहरूलाई 3 डोजेन ल्याम्प्स भनेर दिएको छ नि त, 3 दर्जन ल्याम्प भनौँ। र यतापट्टि अब यतापट्टि हामीहरूलाई क्वान्टिटी जेमा दिएको छ, हामीहरूले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ। यहाँ क्वान्टिटी हामीहरूलाई जेमा दिएको छ यतापट्टि रेट पनि त्यसैको दियो भने चाहिँ हामीहरूले सरासरी गर्दा हुन्थ्यो। यहाँ यतापट्टि हामीहरूलाई दर्जन भनौँ, तर यतापट्टि त रुपिस 500 पर दर्जन, 500 पर दर्जन यसरी त हामीहरूलाई भनेको छैन नि त। हरेक दर्जनको 500 रुपियाँ त भनेको छैन। यो 500 इच भनेको हरेक ल्याम्प्सको एउटा ल्याम्पको चाहिँ हामीहरूको 500 हो क्या। एउटा ल्याम्पको हरेक ल्याम्पको 500 हो भने अब 3 दर्जनमा कतिवटा ल्याम्प छन् त्यो हामीहरूले पहिले त पत्ता लगाउनु पर्यो नि त। यतापट्टि 3 दर्जन ल्याम्प र 500 पर दर्जन भनेको भए चाहिँ हामीहरूले केही गर्नु पर्दैन थियो, डाइरेक्ट गुणा गरेर लेख्दा हुन्थ्यो। तर यतापट्टि चाहिँ दर्जन भनौँ, उतापट्टि चाहिँ हरेक ल्याम्पको हामीहरूलाई प्राइस दिएको छ भने 3 दर्जनमा कतिवटा ल्याम्प हुन्छन् हामीहरूले निकाल्नु पर्यो। अब एक दर्जनमा 12वटा हुन्छन् भने 3 दर्जनमा 12 त्यहाँ 36वटा हुन्छन् है त। 36 ल्याम्प्स भनेर लेखिदिन्छौँ हामीहरू, ल्याम्प्स भनेर लेखिदिन्छौँ। एट the rate rupees कति रहेछ, 500 इच भनेको हरेक ल्याम्पको चाहिँ 500 रुपियाँ भन्न खोजेको क्या। त्यही भएर एउटा ल्याम्पको 500 हो भने 3 दर्जनमा त कति हुन्छन्, 12 त्यहाँ 36वटा हुन्छन्। गर्दाखेरि आउने रहेछ हामीहरूको 36 इन्टु 500 गर्दा 18,000 भनेर हामीहरूले यसरी लेख्नुपर्ने हुन्छ। यो पनि सक्यो। अनि यहाँभन्दा पछाडि क्यारी चार्ज भनेर भाडा पनि त्यहाँनिर एट्याच भएको रहेछ, क्यारिजलाई पनि हामीहरू जोडिदिन्छौँ है त। यति गर्दाखेरि हामीहरूको यो 20,000 र 18,000ले 38,000 भनेर आउँछ, 38,000 भनेर आउँछ। र यसमा के जोडिदिन्छौँ हामीहरू, क्यारी चार्ज। हेर्नु त, क्यारिएज चार्ज भनेर हामीहरू जोडिदिन्छौँ है त। भाडाहरू कहिलेकाहीँ ट्रान्सपोर्टेसन चार्ज, कहिलेकाहीँ डेलिभरी चार्ज भनेर दिएको हुन्छ। यदि अब डिस्काउन्टहरूको कुरा पनि छ भने पहिले डिस्काउन्ट घटाउने अनि मात्रै क्यारी चार्ज, डेलिभरी चार्ज अनि ट्रान्सपोर्टेसन चार्जहरू हामीहरूले जोड्नुपर्ने हुन्थ्यो है त। अहिले त अब हामीलाई डिस्काउन्टहरूको कुरा गरेको छैन। 2000 आयो, जम्मा आउने रहेछ हामीहरूको 40,000 भनेर यसरी हामीहरू लेखिदिन्छौँ। Return to Ram electric shop भनेको उसलाई फिर्ता गरिदिउँ। अगाडि नै हामीहरूले क्रेडिटमा पर्चेज गरेर ल्याएको रहेछ, त्यो क्रेडिटमा पर्चेज गरेर ल्याएको सामान चाहिँ काम नलाग्ने भयो।
अथवा हामीहरूलाई नचाहिने भयो अथवा टुटे फुटेको पऱ्यो भने उसलाई फिर्ता गरिदिन्छौँ यसरी। अब फेरि अर्को हेर्नु त, return 10 heater from ABC electricity भनेको छ नि, फ्रम भनेको चाहिँ ऊबाट हामीहरूलाई फिर्ता आयो भन्न खोजेको है त। यसलाई चाहिँ छुट्याउनु होला तपाईँहरूले। रिटर्न टु भनेको चाहिँ हामीहरूले पर्चेस गरेको थियो, उसलाई रिटर्न गरियो, यो पर्चेज रिटर्न अथवा रिटर्न आउटवार्ड हो। तर रिटर्न फ्रम भनौँ भने ऊबाट चाहिँ हामीहरूलाई फिर्ता आयो, उसले चाहिँ फिर्ता गरिदियो। भन्नुको मतलब हामीहरूले सुरुमै बेचेका रहेछौँ उधारोमा, हामीहरूले उधारोमा बेचेको सामान उसले फिर्ता गरिदियो है त। त्यो चाहिँ सेल्स रिटर्न अथवा रिटर्न इनवर्ड बुक बनाउँदाखेरि मात्रै जान्छ ल। त्यही भएर यो रिटर्न यति फ्रम भनौँ भने ऊबाट चाहिँ हामीहरूलाई फिर्ता आएको, उसले चाहिँ हामीहरूलाई फिर्ता गरिदिएको क्या। अब हामीहरू त अहिले पर्चेज रिटर्न अथवा रिटर्न आउटवार्ड बनाउँदैछौँ, यो चाहिँ के रहेछ? सेल्स रिटर्न रहेछ। रिटर्न फ्रम उसले चाहिँ हामीहरूलाई फिर्ता गरिदियो भन्न खोजेको है त। कतिखेर फिर्ता गर्छ? जब हामीहरूले उधारोमा बेचेको हुन्छ, सेल गरेको हुन्छ, सेल गरेको सामान नि उसले हामीहरूलाई फिर्ता गरिदिन्छ, त्यो चाहिँ सेल्स रिटर्न अथवा रिटर्न इनवर्ड भन्ने हुन्छ है त। अहिले यो जाँदैन, यो चाहिँ सेल्स रिटर्न बुकको निर्माण गर्दा जान्छ। यो हामीहरूलाई झुक्याउनको लागि हामीहरूलाई मिसाएर दिएको ट्रान्जेक्सन हो है त। त्यसै गरी अर्को जेस्ट 30मा रिटर्न 200 LED light to भनौँ नि त, टु डिडी इलेक्ट्रिसिटी भनेको उसलाई फिर्ता गरिदिएको, टु भन्ने बित्तिकै उसलाई फिर्ता गरिदिएको हो। जेस्ट 30 भनेर दिएको रहेछ है त, जेस्ट 30 भनेर दिएको रहेछ। डिडी इलेक्ट्रिसिटी भनेर डिडिइएलइसिटिआरआइसिआइटिवाई इलेक्ट्रिसिटी भनेर दिएको रहेछ। हेर्नु त, अब डिडी इलेक्ट्रिसिटीलाई कति बेचेको रहेछ त भने 200 LED light, 200 LED light, LED light भनेर दिएको रहेछ। एट the rate rupees कति त? अब 200 LED light, अब यहाँ त इज भनेन नि त, यो डिडी इलेक्ट्रिसिटीलाई चाहिँ के गरेछ? फिर्ता गरिदिएछ 200 एलइडी लाइट। अनि रुपिज 40,000 भनेको चाहिँ सबै टोटल भ्यालु चाहिँ 40,000 हो भन्न खोजेको है त। यति हो हरेकको यति इच त भनेको छ नि त, 40,000 इच त भनेन नि त। इच भनेनको मतलब चाहिँ यो पुरै 200 वटाको 40,000 हो। यतापट्टि हामीहरू लेखिदिन्छौँ जम्मा 40,000 भने। अब यसलाई रेट पनि त निकाल्न सक्छौँ, यो 40,000लाई यसको क्वान्टिटीले भाग गरेर रेट निकालिन्छ है त। 40,000 डिभाइडेड बाई 200 गर्दाखेरि 200 आउने रहेछ। यसरी हामीहरू यसको रेट पनि निकाल्न सक्छौँ भनेर यहाँ हेर्नु त। यसरी यो क्वेसनै सक्यो। कति आउने रहेछ? यतापट्टि 40,000 आयो, 40 40ले जम्मा 80,000 आउने रहेछ। यो चाहिँ हामीहरूको पर्चेज बुकको के हुन्छ? यो हामीहरूको पर्चेज बुकको टोटल भनेर यसरी हामीहरूले लेख्नुपर्ने हुन्छ है त। पर्चेज बुकको हामीहरूलाई 2080मा सोधेको क्वेसन थियो, त्यो हामीहरूले सक्यौँ। अनि पर्चेज बुकबाटै हेर्नु त हामीहरूलाई यो 2078मा पनि सोधेको क्वेसन छ र मात्र फरक भनेको पर्चेज बुकमा चाहिँ हामीहरूको डेबिट नोट नम्बर भन्ने हुन्छ है त। ल, पर्चेज बुकमा चाहिँ डेबिट नोट नम्बर हुन्छ, सेल्स बुकमा चाहिँ हामीहरूको क्रेडिट नोट नम्बर भनेर लेख्छौँ है त। अरू बेला त पर्चेज रिटर्न बुकमा चाहिँ डेबिट नोट नम्बर भनेर लेख्छौँ, सेल्स रिटर्नमा क्रेडिट नोट नम्बर भनेर लेख्छौँ है त। यहाँ हेर्नु त, रिटर्न आउटवार्ड भनेको छ, यो return outward book भनेको छ है त। अब रिटर्न आउटवार्ड बुक भनेकै के हो? यो पर्चेज रिटर्न भन्न खोजेको है त। अब यसमा पनि के हुन्छ भन्नु त, यतापट्टि हामीहरूको डेट भइहाल्यो, अनि पार्टिकुलर भइहाल्यो, अनि हुन्छ हामीहरूको अरू बेला पर्चेज बुक र सेल्स बुकमा हामीहरूको इन्भोइस नम्बर भन्ने हुन्छ, तर पर्चेज रिटर्नमा चाहिँ हामीहरूको के हुन्छ? Debit note number, debit note number भन्ने हुन्छ है त। डेबिट नोट नम्बर भन्ने हुन्छ, यतापट्टि पिआर हुन्छ, अनि डिटेल भइहाल्यो हामीहरूको, त्यही लास्टमा हामीहरूको के हुन्छ? रुपिज भनेर यसरी लेख्नु पर्यो। मात्र फरक के हुन्छ भने सबैको फर्मेट एउटै हो, पर्चेज रिटर्न आउटवार्ड अथवा पर्चेज रिटर्नमा डेबिट नोट नम्बर र सेल्स रिटर्नमा यहाँनिर क्रेडिट नोट नम्बर हुन्छ, अरू त सबै हामीहरूको एउटै भइहाल्यो। अब हेर्नु त, return to Ram electricity shop भनेर दिएको रहेछ है त, अघिकै जस्तो दिएको रहेछ। यहाँनिर पनि हेर्नु त, एउटै क्वेसन हो है त, यो दुइटै हामीहरूलाई एउटै क्वेसन दिएको रहेछ, यो त नगर्दा पनि हुन्थ्यो। राम इलेक्ट्रिसिटी सपलाई ASHAD असाढ 7मा हामीहरूको रिटर्न गरेको रहेछ राम इलेक्ट्रिसिटीलाई, राम ELECTRICITY इलेक्ट्रिसिटीलाई हामीहरूले रिटर्न गरेका रहेछौँ। रिटर्न आउटवार्ड भनेको उसलाई रिटर्न फिर्ता गरिदिएको भन्न खोजेको है त। 30 फेन भनेको रहेछ, 30 फेन भनेको रहेछ एट the rate rupees 2000 each भनौँ नि त, हरेक फेनको 2000 रुपियाँ भनेको 30 दुना कति हुन्छ? 60,000 रुपियाँको चाहिँ फेन रिटर्न गरिदिएको रहेछ। अब यहाँ 3 डोजेन ल्याम्प भनेको छ नि त, 3 दर्जन ल्याम्प रहेछ, 200 इच भनेको हरेक एउटा ल्याम्पको 200, एक दर्जनकै 200 भनेको होइन, 3 दर्जन ल्याम्प At the rate rupees 200 per दर्जन भनेको भए एक दर्जनको 200 हो भनेर यता क्वान्टिटी जेमा दिएको छ रेट पनि त्यसकै बेसिसमा दियो भने चाहिँ सरासरी गुणा गरेर लेख्दाखेरि हुन्थ्यो। तर यता के छ, यता दर्जनमा छ, यता चाहिँ हरेक लेम्पको हामीहरूलाई दिएको रहेछ क्या। भने अब 3 दर्जनमा कति हुन्छ, 12 त्यहाँ 36वटा हुन्छ, 36 ल्याम्प्स भयो होइन। एट the rate rupees कति रहेछ, 200 इच भनेर यसरी गरिदिन्छौँ। भनेपछि यो 36 इन्टु 200 गर्दाखेरि हामीहरूको 7200 भनेर यहाँनिर आउँछ है त। अब यहाँ फेरि ट्रेड डिस्काउन्ट भनेर दिएको छ, गर्दाखेरि यो 67,200 भनेर आउँछ टोटल गर्दाखेरि। र लेस अब ट्रेड डिस्काउन्ट छ अरे, यहाँ पनि हामीहरू घटाइदिन्छौँ है त ट्रेड डिस्काउन्ट, किनभने हामीले सुरुमा पर्चेज गरेर ल्याएकै सामान हामीले रिटर्न गर्ने हो नि त। पर्चेज गरेर ल्याउँदा जति ट्रेड डिस्काउन्ट पाएको थियो त्यो टोटल भ्यालुमा, सुन्नु है, पर्चेज गरेर ल्याउँदा टोटल भ्यालुमा जति ट्रेड डिस्काउन्ट पाएको थियो, छुट पाएको थियो, रिटर्न गर्दा पनि त्यही अनुसारको छुट गरेरै रिटर्न गर्ने हो नि त। त्यही भएर हेर्नु त कति दिएको रहेछ ट्रेड डिस्काउन्ट भनेदेखि ट्रेड डिस्काउन्ट चाहिँ यहाँनिर पनि घट्छ भनेर सम्झिँदा भइहाल्यो है त। 10% दिएको रहेछ, यसको 10% 6720 भनेर आउँछ है त। अब गर्दाखेरि 67,200, 67,200 माइनस 6720 गर्दाखेरि 60,000 यो 480 भनेर यसरी आउँछ। अब यहाँ डिस्काउन्ट पछाडि डेलिभरी चार्जहरूको कुरा दिएको छ, क्यारिजहरूको कुरा दिएको छ, ट्रान्सपोर्टेसन कस्टहरूको कुरा दिएको छ भने त्यो डिस्काउन्ट पछाडि हामीहरू जोडिदिन्थ्यौँ, त्यो छैन अहिले। अब रिटर्न 12 हिटर टु विशाल बन्साल भनेर दिएको रहेछ है त, बन्साल लाइट भनेर दिएको रहेछ, यो 30,000 भनेर दिएको रहेछ। टु भनौँ नि त, बन्साल लाइट भनेर दिएको रहेछ है त। अब टु भन्ने बित्तिकै यो पर्चेज रिटर्नै हो है त। फ्रम भनेको थियो भने चाहिँ ऊबाट हामीहरूलाई फिर्ता गरेको त्यो सेल्स रिटर्न भन्ने हुन्छ ल। असाढमा हेर्नु त, असाढ 14मा दिएको रहेछ, ASHADH, असाढ 14मा के भनेको रहेछ, बन्साल लाइट भनेर, BANSHAL, Bansal light सपबाट रिटर्न आएको रहेछ। हेर्नु त कति रिटर्न आएको रहेछ भने 12 heaters, 12 HEATERS heaters at the rate rupees। अब एट the rate rupees कतिका दरले भनेन, फर रुपिज भनौँ भने चाहिँ त्यो टोटलै 30,000 रुपियाँको हामीहरूको रिटर्न आएको रहेछ। हेर्नु त टोटल भ्यालु 30,000 रुपियाँको हामीहरूको रिटर्न आएको रहेछ। टोटलमा हामीहरू 30,000 लेखिदिन्छौँ। कति रुपियाँ गोटाको दरले हो? लु अब हेर्नु त यो 30,000 भयो डिभाइडेड बाई 12 गर्दाखेरि 2500 रुपियाँ गोटाका दरले रहेछ है त। 2500 इच भनेर हामीहरू यसरी गर्न सक्छौँ। जम्मा चाहिँ 30,000 है त। फर रुपिज भन्यो भने चाहिँ त्यो टोटलै त्यतिमा किनेर ल्याएको हो भन्ने अर्थ लाग्छ नि त। हामीहरूले अगाडि पनि यसलाई डिस्कस गरिसकेका थियौँ है त। र यसलाई भन्छ अब टोटल भयो 60 70 80 90,480 भनेर यहाँनिर आउने रहेछ यो टोटल भ्याल्यु भनेर हामीहरू यसरी पर्चेज रिटर्नलाई पनि सल्भ गर्न सक्छौँ है त। अब अर्को हेर्नु त लास्ट वान एउटा दिएको छ हामीहरूलाई पर्चेज रिटर्न बुक र पर्चेज रिटर्न एकाउन्ट भनेर हामीहरूलाई यहाँनिर दिएको छ है त। बुक पनि तयार गर्नु भनेको छ र एकाउन्ट पनि तयार गर्नु भनेको छ। यो सकिसके पछाडि अब पर्चेज रिटर्नमा पनि हामीहरूलाई समस्या हुँदैन है त, हामीहरू झुकिँदैन। लु हेर्नु त अब हामीहरूलाई फर्म्याट थाहा छँदैछ, पर्चेज रिटर्न बुकको फर्म्याटमा अब हामीहरूलाई समस्या हुँदैन है त। मात्र सबै एउटै हो। पर्चेज रिटर्नमा डेबिट नोट नम्बर भन्ने हुन्छ ल, purchase return book भनेर हामीहरू यसरी लेखिदिन्छौँ। हेर्नु त ल, यो भयो हामीहरूको पर्चेज रिटर्न बुक भयो है त। यहाँनिर आउँछ हामीहरूको यो डेट भन्ने आउँछ, पार्टिकुलर त्यही भइहाल्यो, पार्टिकुलर भयो। अनि आउँछ अरू बेला इन्भोइस नम्बर हुन्थ्यो पर्चेज बुक र सेल्स बुकमा, यहाँनिर चाहिँ के हुन्छ debit note number, debit note number भन्ने हुन्छ। अनि पिआर भइहाल्यो, डिटेल भइहाल्यो, अनि के हुन्छ रुपिज भन्ने हुन्छ है त लास्ट वानमा हामीहरूको। लु हेर्नु त अब कति सजिलो छ पर्चेज रिटर्न बुक। अब कसलाई भने वैशाख 3मा रिटर्न टु हरि, हरिलाई रिटर्न गरेको रहेछ। लु रिटर्न टु हरि वैशाख 3 है त, BAISHAKH Vaishakh 03मा रिटर्न टु हरि, ल हरि भनेर यसरी कसलाई रिटर्न गरेको हो त्यसको नाम मात्रै लेखिदिँदाखेरि भइहाल्यो, सबै हामीले केही लेख्नु पर्दैन है त, जसलाई रिटर्न गरेको हो त्यसको नाम। अब हरिलाई के के रिटर्न गरेको रहेछ हेर्नु त, return to Hari 2 tape record 1000 each भनेको छ नि होइन, To tape record, to tape record RECORDS records at the rate rupees 1000 each भनेको छ है त। हरेकलाई 1000 रुपियाँ, 1000 दुना कति हुन्छ? 2000। यहाँ त दर्जनहरूमा हामीहरूलाई दिएको छैन, डाइरेक्ट हामीहरूले यसरी लेखिदिन्छौँ, यो 2000 भइहाल्यो है। त्यहाँदेखि पछाडि वान रेडियो अफ रुपिज 500, एउटै मात्रै त छ यो होइन, एउटै मात्रै हो, 500 रुपियाँ बराबरको रिटर्न गरिदियो भन्दैछ है त। One radio at the rate rupees कति रहेछ? 500, 500 इच, 500 रुपियाँमा गऱ्यो अरे, एउटै त छ, 500 एकान त्यही 500 रुपियाँको रिटर्न गऱ्यो अरे भनेर भन्दैछ है त। हामीहरू त पर्चेज रिटर्नमा छौँ, हामीले सुरुमै उधारोमा किनेर ल्याएको सामान रिटर्न गर्दैछौँ है त। यति नै छ यो। यो गर्दाखेरि यहाँ 2500 भन्ने आउने रहेछ है त, 2500 भनेर आयो। त्यसै गरी अब रिटर्न टु विष्णुलाई पनि रिटर्न गरेको रहेछ। हेर्नु त कहिले डेट कहिले त भने वैशाख 5मा रिटर्न गरेको रहेछ। रिटर्न टु विष्णु भनेर लेखिदिन्छौँ, वैशाख 5 भनेर लेखिदिन्छौँ है त, 05 भनेर विष्णु BISHNU Vishnu, जसलाई रिटर्न गरेको त्यसको नाम लेखिदिने, सकिहाल्यो है त। अरू हामीहरूले केही गरिराख्नु पर्दैन। अब विष्णुलाई के के रिटर्न गरेको रहेछ भने टु टेलिभिजन सेट 5000 इच भनेको छ नि त, हरेकको 5000 रहेछ है त। Two TV, two television set at the rate rupees 5000 each भनेर गरिदिने भनेको 5 दुना EACH each, 5 दुना कति हुन्छ? 10,000 भन्ने हुन्छ। के छ र यो हेर्नु त, गुणा गर्ने लेख्ने, 5000 रुपियाँ गोटाका दरले गरेको रहेछ, जम्मा 10,000 भयो, 10% यहाँ ट्रेड डिस्काउन्ट पनि छ है त। ल त्यही भएर यहाँ लेखिदिन्छौँ लेस ट्रेड डिस्काउन्ट, यो ट्रेड डिस्काउन्ट भनेर एट the rate 10% भनेको 10,000को 10% कति हुन्छ? 1000 रुपियाँ चाहिँ हामीहरूको ट्रेड डिस्काउन्ट हुन्छ। गर्दा यहाँ आउने रहेछ 9000 भनेर आउने रहेछ। वैशाख 5को ट्रान्जेक्सन पनि सकियो। त्यहाँदेखि पछाडि हामीहरूको वैशाख 8मा रिटर्न टु नारायण भनेर दिएको रहेछ है त। वैशाख 8 BAISHAKH वैशाख 8मा दिएको रहेछ नारायणलाई रिटर्न। रिटर्न टु भनेको उसलाई फर्काएको, फ्रम भनौँ भनेपछि ऊबाट हामीहरूलाई फिर्ता आएको है त। NARAYAN नारायणलाई फिर्ता गरेको रहेछ। के के फिर्ता गरेको रहेछ लु हेर्नु त। नारायणलाई 3वटा टेलिभिजन सेट 1000 रुपियाँ गोटाका दरले। ल हेर्नु कति सिम्पल दिएको छ, 3 TV set at the rate rupees 1000, 1000 त्यहाँ यो 3000 भनेर आउने रहेछ। त्यसै गरी अर्को 3 TV set at the rate rupees यो भइहाल्यो। अनि अर्को 4 हिटर सेट 2000 इच भनेको छ, हरेकको 2000 रुपियाँ, 4 दुना 8000 रुपियाँ यहाँ पनि भइहाल्यो है त। 4 हिटर्स भनेर दिएको रहेछ, 4 heaters at the rate rupees 2000, 2000 each भयो है त। एट the rate लेखिसके पछाडि इच पनि नलेख्दा हुन्छ। दुई चौको कति हुन्छ यो 8000 भन्ने हुन्छ है त। गर्दाखेरि अब हेर्नु त यहाँ त डिस्काउन्टहरूको कुरा त छैन एट्याच, यहाँ डिस्काउन्टहरूको कुरा छैन। गर्दाखेरि कति हुने रहेछ? 8 र 3ले 11,000 भनेर यहाँनिर आउने रहेछ, त्यो 11,000 भइहाल्यो। अब हेर्नु त यहाँनिर टोटल हामीहरूको कति आउने रहेछ त, यहाँ टोटल भनेको आउने रहेछ 11 र 9ले यो 20,000 भयो र यसले 22,500 चाहिँ हामीहरूको पर्चेज रिटर्न भयो है त। ल पर्चेज रिटर्न बुक भयो। अब पर्चेज रिटर्न एकाउन्ट पनि निर्माण गर्नु भनेको छ। अब यो हेर्नु त, यो पनि सजिलो छ। पर्चेज रिटर्न एकाउन्ट यो अब फेरि गर्छौँ, पर्चेज रिटर्न एकाउन्ट भनेर यहाँ लेख्छौँ है त। यो पनि सजिलो छ। अब एकाउन्टको फर्मेट त एउटै हुन्छ है त, यतापट्टि क्रेडिट यतापट्टि डेबिट भयो, यहाँ डेट हुन्छ अनि पार्टिकुलर भन्ने हुन्छ, पार्टिकुलर भन्ने हुन्छ, अनि पिआर हुन्छ, जर्नल फोलियो जेएफ भनेर लेख्न पनि सकिन्छ है त। अनि यहाँ रुपिज हुन्छ अथवा एमाउन्ट लेख्दा भयो। फेरि के हुन्छ डेट अनि पार्टिकुलर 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 अनि पिआर हुन्छ अनि रुपिज भन्ने हुन्छ। अब एउटा कुरा, अब पर्चेज भनेको त्यसलाई एक्सपेन्सेस मानिन्छ, त्यो जहिले पनि डेबिट साइडमा हुन्छ हेर्नु है त। ल अनि पर्चेज रिटर्न भनेको अब पर्चेज डेबिटमा हुन्छ भने त्यो रिटर्न गरिसकेपछि त्यो त क्रेडिटमा हुने भयो। त्यही भएर हामीले के बुझ्नु पर्यो, पर्चेज रिटर्न क्रेडिटमा हुन्छ। यति अस्ति हामीले पनि डिस्कस गरेका थियौँ, सेल्स क्रेडिटमा हुन्छ, सेल्स रिटर्न डेबिटमा हुन्छ। पर्चेज खर्च हो डेबिटमा हुन्छ भने पर्चेज रिटर्न त के हुने भयो, ठ्याक्कै त्यसको अपोजिट क्रेडिट हुने भयो नि त। त्यही भएर पर्चेज रिटर्न एकाउन्ट बनाउँदैछौँ भने हामीले क्रेडिटतिर लेख्नुपर्छ। हेर्नु अब पर्चेज रिटर्न बनाउँदैछ भने त्यो क्रेडिटतिर हुन्छ। अब ककसलाई रिटर्न गरेको हो त भन्नु त? ककसलाई रिटर्न गरेको? जोबाट ल्याएको हो उसलाई रिटर्न गरेको। हामीहरूले सुरुमा ल्याउँदाखेरि त उधारोमा ल्याएको हो नि त, होइन भन्नु त? हामीहरूले उधारोमा ल्याएकै सामान रिटर्न गरेको हुन्छ क्या। त्यही भएर हामीहरूले सुरुमा ल्याउँदाखेरि उधारोमा ल्याएको थियो, कोबाट? साहु क्रेडिटरबाट ल्याएको थियो भने अब उसैलाई रिटर्न गरिदिन्छौँ क्या हामीहरू। त्यही भएर हेर्नु त, पर्चेज रिटर्न, पर्चेज डेबिटतिर हुन्छ, पर्चेज खर्च मान्नुपर्छ त्यो डेबिटतिर हुन्छ, तर पर्चेज रिटर्न क्रेडिटतिर हुन्छ। कसलाई फिर्ता गरिदिन्छ? जोबाट ल्याएको उसैलाई फिर्ता गरिदिन्छौँ। त्यो चाहिँ हामीहरूको साहुहरू भयो है त। जोबाट उधारोमा ल्याएको थियो त्यो त हामीहरूको साहु भयो, क्रेडिटरहरू भयो, त्यसलाई नै फिर्ता गरिदिन्छौँ है त। अब कुन डेटमा त? अब यहाँ त धेरैजनालाई फिर्ता गरेको छ, हरिलाई, विष्णुलाई, नारायणलाई, विभिन्न डेट छ, कुनै डेट नलेख्ने, लास्टको डेट लेखिँदाखेरि हुन्छ ल। अन्तिम मैले वैशाख 30 भनेर लेखिदिएँ एकैचोटि, ल वैशाख 30 भनेर लेखिदिएँ। कसलाई फिर्ता गरिदिउँ अरे हामीहरूले? बाई क्रेडिटरलाई फिर्ता गरिदिउँ है त। यी क्रेडिटरलाई फिर्ता गरिदिउँ एकाउन्ट भनेर यसरी लेखिदिने। जम्मा 22,500 को फिर्ता गरिदिएछौँ। यति बुझ्नु पर्यो। पर्चेज रिटर्न, पर्चेज डेबिटमा हुन्छ, पर्चेज रिटर्न क्रेडिटमा हुन्छ, त्यही भएर क्रेडिटतिर लेख्ने। कसलाई फिर्ता गरिदिउँ? साहुलाई, जोबाट हामीले उधारोमा ल्याएको थियौँ उसैलाई फिर्ता गरिदिउँ भनेर लेखिदिने। अब हेर्नु त, यो 22,500 भएपछि यहाँ पनि टोटल हामीहरूको 22,500 भयो, त्यसैलाई यतापट्टि पनि लेखिदिने, यो 22,500 लेखिदिने। अहिले यहाँनिर त छैन नि त ब्यालेन्स, त्यही भएर त्यही लास्ट डेट वैशाख 30मा के लेखिदिने, यतापट्टि टु ब्यालेन्स के गर्ने, सिडी क्यारिङ डाउन। यहाँ पुगेन है त, कति पुगेन छ त भन्नु त? 22,500। र यतापट्टिको सिडी वैशाखबाट के आउँछ? जेठ भन्ने आउँछ है त। जेठ फर्स्टमा के हुन्छ? बाई ब्यालेन्स बिडी भनेर हुन्छ। जता सिडी छ त्यसको अपोजिट डिरेक्सनमा बिडी हुन्छ, यो 22,500 भनेर आउँछ। यसरी हामीहरूले यसलाई सल्भ गर्नुपर्ने हुन्छ। र आजको क्लासमा हामीहरूले सब डिभिजन अफ जर्नल अन्तर्गत रहेको पर्चेज बुक र पर्चेज एकाउन्टहरू, पर्चेज रिटर्न बुक र पर्चेज रिटर्न एकाउन्टहरूको निर्माण गर्न सिक्यौँ भने आगामी आउने क्लासमा चाहिँ हामीहरू सब डिभिजन अफ जर्नल अन्तर्गत रहेको सेल्स रिटर्न बुक र सेल्स रिटर्न एकाउन्टको बारेमा छलफल गर्नेछौँ।